तामाङ समुदायको सोनाम ल्होसार मन्जुश्री सम्वत नयाँ वर्ष 2862 सुरु भएको छ। यस अवसरमा नेपाल तामाङ्ग घेदुङ रामधुनी नगर समितिले सोमबार झुम्का बजारमा सांस्कृतिक झाँकी प्रदर्शन गर्दै पर्वको प्रवद्र्धनात्मक कार्यक्रम सम्पन्न गरेको हो। रामधुनी नगर उपप्रमुख तारा थापाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी झुम्काबाट झाँकी सुरु गरी कलश पार्टी प्यालेसमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा तामाङ वेशभूषाको पहिरन सहित सांस्कृतिक झल्किने नृत्य कलाहरू प्रदर्शन गरिएको थियो। कार्यक्रममा सोनाम ल्होछारको बारेमा चर्चा गरिएको थियो। वक्ताहरूले आफ्नो धारणा राख्नुहुँदै शुभकामना व्यक्त गर्नुभएको हो। रामधुनी नगर उपप्रमुख तारा थापाले तामाङ समुदायले गरेको कार्यक्रम आजको आवश्यकता रहेको बताउनुभयो। यसरी नियमित कार्यक्रम निकै नै प्रशंसनीय रहेको बताउनुहुँदै यसले जातीय संस्कार, जातीय पहिचान, आफ्नो संस्कृति संरक्षण गर्न सन्देश र सहयोग मिलेको बताउनु भएको छ।
तामाङ समुदायले रामधुनीमा पनि बसोबास गर्ने तामाङ समुदायले पनि यसरी नियमित कार्यक्रम गर्दै आएको पक्कै पनि प्रशंसनीय छ। यसले हामीलाई चाहिँ एउटा आफ्नो जातीय संस्कार, जातीय पहिचान जोगाउनुपर्छ भन्ने सन्देश दिएको छ र यसले हामीलाई आफ्नो चाहिँ जातीय पहिचान, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नमा ठुलो सहयोग पुग्दछ र यो आजको आवश्यकता हो।
नगरपालिकाबाट सबै जात जातिलाई समेट्ने गरी कार्यक्रम र बजेट विनियोजन गर्दै आएको र फेरि पनि संस्कृति उजागर गर्ने खालका कार्यक्रम राख्ने प्रतिबद्धता गर्नुभएको छ।
आदिवासी जनजातिलाई चाहिँ संस्कार संस्कृतिलाई संरक्षण गर्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले रामधुनी नगरपालिकाले विभिन्न वर्षहरूमा हामीले बजेट विनियोजन गर्दै गर्दा, कार्यक्रमहरू हामीले विनियोजन गर्दै गर्दाखेरि सबै जात जातिलाई समेट्ने गरी हामी सबैलाई हामीले चाहिँ जातीय संरक्षण गर्ने, संस्कृतिलाई चाहिँ हामीले जोगाउने खालका कार्यक्रमहरू हामीले विभिन्न वर्षमा हामीले कार्यक्रमहरू विनियोजन गर्दै आएका छौँ। र यो जनजातिको विषयमा, खास गरी जनजातिको विषयमा हामीले धेरै दुई वर्ष हामीले कार्यक्रम हामीले राख्दै गर्दा एक वर्ष हाम्रो बजेट फ्रिज भएर गयो। एक वर्ष एउटा कार्यक्रम गर्यो तर त्यो चित्त बुझ्दो कार्यक्रम भएन। त यसरी रामधुनी नगरपालिकाले चाहिँ विभिन्न जातजातिलाई चाहिँ को चाहिँ धर्म संस्कृतिलाई उजागर गर्ने खालको कार्यक्रमहरू आयोजना गर्दै गएको र फेरि पनि यस्ता कार्य जातजातिलाई चाहिँ त्यो पहिचानलाई चाहिँ उजागर गर्ने खालका कार्यक्रमहरू फेरि पनि हामी राख्नेछौँ। यहाँहरूसँगै सहकार्य गरेर हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा नेपाल तामाङ धेदुङ केन्द्रीय सदस्य जानुका तामाङले सोनाम ल्होसार मन्जुश्री सम्वतको बारेमा उठान गर्नुहुँदै राजनीतिक कारणले तामाङ समुदाय बसाइसराई गरी अन्यन्त्र जाने गरेको र संस्कृति पक्ष ओझेलमा परेको दावी गर्नुभएको छ।
हामी तामाङहरू पनि हाम्रो कला, संस्कार, संस्कृति र चाडपर्वको निमित्त यति धेरै जागरुक भएर अगाडि बढिसकेका छौँ। लो भन्नाले वर्ष र छार भन्नाले नयाँ, नयाँ वर्षको रूपमा तामाङहरूले यो चाडलाई मान्दै आएको छ।
नेपाल तामाङ्ग घेदुङ रामधुनी नगर समितिको अध्यक्ष टेकबहादुर तामाङको सभापतित्वमा कार्यक्रम औपचारिकता प्रदान गरिएको थियो। यसै सन्दर्भमा कार्यक्रमको आयोजनाको उद्देश्यको बारेमा संगठनकी सचिव तारा तामाङले रामधुनी खबरलाई जानकारी दिनुभएको छ।
हजुर, लासो फ्याफुल्ला, मेरो नाम चाहिँ तारा तामाङ हो। म चाहिँ यस नेपाल तामाङ्ग घेदुङ रामधुनी नगर कार्य समितिको सचिव। आज चाहिँ हाम्रो यो नेपाल हाम्रो तामाङहरूको चाहिँ महान राष्ट्रिय पर्व मन्जुश्री सम्वत 2862 हो। तालो मेखाम भन्छ हाम्रो भाषामा होइन। यसलाई चाहिँ यानि कि घोडा वर्ष, वर्षमा हाम्रो 12वटा जनावरको यो राशि जस्तै आउँछ क्या हो। त्यसमा चाहिँ हाम्रो यसपालि चाहिँ घोडा वर्ष पर्न गएको हुनाले हामीले चाहिँ यस कार्यक्रमलाई मनाउन गइरहेका छौँ। अब हामी यो रामधुनी परिसरमा, रामधुनी नगरपालिकाभित्र जति पनि छरिएर रहेका सम्पूर्ण तामाङ समुदायहरू छन्, हामीहरू चाहिँ अहिले एकबद्ध भएर हामी यो कार्यक्रम।
कार्यक्रममा थारू कल्याणकारिणी सभा सुनसरी सभापति सगेन चौधरीले आदिवासी जनजातिहरूले सांस्कृतिक प्रवर्धन गर्न सामूहिक र सार्वजनिक ठाउँहरूमा कार्यक्रम गर्दै आएको बताउनुभयो। उहाँले यो आदिवासीहरूको संस्कार संस्कृति लोप भयो भने राज्यविहीनता हुने धारणा व्यक्त गर्नुभयो। अहिले राज्य तरलताको अवस्थामा रहेकोले यस समय अनुकूल पनि आदिवासी अग्रसर भइरहेकोमा सराहनीय रहेको भन्दै आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
यो प्रजातन्त्र आइसके पछाडि हाम्रो जुन अधिकार, संस्कृति, आफ्नो पहिचानका कुराहरू हिजोका दिनमा घरभित्र गरिरहेको थियो भने अहिले हामी सामूहिक रूपमा सार्वजनिक ठाउँमा मनाउने गरेका छौँ। भर्खरै हाम्रा थारूहरूको माघी तिला सङ्क्रान्ति कार्यक्रम नयाँ वर्ष 2649 भव्यताका साथ कार्यक्रम सम्पन्न र अझै पनि कार्यक्रम भइरहेको छ। हाम्रो देश तरलताको अवस्थामा छ, तथापि पनि हामीले त्यो सबै थाती राखेर हामीले आफ्नो हिसाबले आफ्नो संस्कृतिलाई, आफ्नो पहिचानलाई हामीले जगेर्ना गर्ने हेतुले हामी अगाडि अग्रसर भइरहेका छौँ। यदि हाम्रो पहिचान संस्कृति भएन भने यो मुलुकमा यो मुलुकै रहँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण आदिवासी जनजातिहरूले आफ्नो आफ्नो वेशभूषा, आफ्नो संस्कृति अनुसार जुन हिसाबले आफ्नो पहिचानलाई जोगाउन खोजेको छ, यसलाई चाहिँ हामीले सराहनीय हिसाबले लिनुपर्छ।
पर्वको अवसरमा आयोजित कार्यक्रममा रामधुनी वडा नम्बर 9 का वडाध्यक्ष घनश्याम चौधरीको उपस्थिति रहेको थियो भने 8 र 2 नम्बर वडाका वडाध्यक्ष सुरेन्द्र सिंह र रामनारायण चौधरीले शुभकामना मन्तव्य राख्नु भएको थियो।
म यो 2882 को अवसरमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 8 को तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
यो पर्वले सबैलाई कल्याण गरून्, राम्रो गरून् भन्दै म।
यसैगरी रामधुनी वडा नम्बर 4 का वडा सदस्य खगेन्द्र पौडेल सहित आदिवासी जनजाति महासंघ सुनसरी सचिव राजकुमार चौधरीले तामाङ समुदायको सांस्कृतिक मौलिकतालाई उजागर गर्नुभयो।
हाम्रो आदिवासी जनजातिको संस्कृति संरक्षण गर्ने दायित्व नेपाल सरकारको र स्थानीय सरकारको जुन युएनडिपमा व्यवस्था गरे अनुसार हामीले स्थानीय तहमा पनि यी जात जातिहरूको संरक्षण गर्न जरुरी छ। त्यसो भएको हुनाले यो रामधुनी नगरपालिकाभित्र रहेका तमाम जातिहरू।
सोनाम ल्होछार ल्होछार शब्द लोहो अर्थात् वर्ष वा साल र छार वा सार अर्थात् नयाँ भन्ने दुई शब्द मिलेर बनेको छ। यस दिन तामाङ समुदायले विशेष परम्परागत अनि सांस्कृतिक महत्त्वका साथ ल्होछार मनाउँछन्। तामाङ शब्दको अर्थमा ता भन्नाले घोडा अनि माङ भन्नाले लडाकुहरू भन्ने बुझिन्छ। यस अर्थमा साहसीहरूको समुदाय तामाङहरू वास्तवमै आफ्नो साहस, वीरता अनि रणकौशलताका लागि नेपालमा मात्र नभई संसारभरि प्रचलित छन्। तामाङहरूलाई प्रकृति प्रेमी समुदायहरूका रूपमा चिनिन्छ। विशेष गरी नेपालमा तामाङ जातिले सोनाम ल्होछारको अवसरमा कुल पूजा र प्रकृतिको पूजा गर्ने गर्दछन्। यस समुदायमा पर्वको दिन छोरीचेलीलाई बोलाएर टीका लगाइदिने गरिन्छ। ल्होछार मनाउने समुदायमा लो अर्थात् वर्षहरू 12वटा हुन्छन्। ती वर्षका नामहरूलाई मुसा, गोरु, बाघ, खरायो, चिल, सर्प, घोडा, बाख्रा, भेडा, बाँदर, भाले, कुकुर र सुँगुर जस्ता पशुपन्छी र जीवजन्तुका नामबाट राखिएको पाइन्छ। मुसाबाट सुरु हुने यी वर्षहरू जङ्गली बँदेल वर्षमा पुगेर सकिन्छ। हरेक वर्ष झैँ यस वर्ष पनि घोडा वर्गलाई स्वागत गरेका छन्। स्वागतका लागि नेपाल तामाङ्ग घेदुङ रामधुनी नगर समितिले सांस्कृतिक कार्यक्रममा मेनुका तामाङले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन सचिव तारा तामाङले गर्नुभएको थियो।